हामी धादिङ जिल्ला स्थित वेनिघाट गाविस अन्तर्गत ताल्तिमा रहेको यस आयात चाइनिज कम्पनी फ्याक्ट्री निर्माणाधीन चाइनिज फ्याक्ट्रीमा अवलोकन गर्न आइरहेका छौँ। यहाँ मेरो एकजना अनन्य साथी रेस्टुरेन्ट कर्नलको साथमा म यो चाइनिज फ्याक्ट्रीमा आइरहेको छु। रेस्टुरेन्ट कर्नल, तिमीलाई धेरै धेरै धन्यवाद छ, आज यो फ्याक्ट्रीमा आउने अवसर पाएँ। अनि यो फ्याक्ट्रीको बारेमा म तिमीलाई केही सोध्न गइरहेको छु। खास यो फ्याक्ट्री के फ्याक्ट्री हो?
यो हुवासिन सिमेन्ट उद्योग हो। यसले चाहिँ यहाँ 400 रोपनी जग्गा चाहिँ किनेको छ। अनि त्यसपछि गएर 300 रोपनी जग्गा जति चाहिँ सार्वजनिक जग्गा हडपिया पनि छ। हडपेको भनेको गाउँपालिकासँग पहिला चाहिँ कोअर्डिनेसन गरेर भाडामा लियो, पछि त्यसलाई रद्द गरेर अब अहिले चाहिँ अब सङ्घीय केन्द्रीय सरकारसँगै नै उसँग भाडामा लिने योजनामा रहेको छ। अब यसको यो यहाँदेखि तलदेखिको लिएर गएर उहाँ माथिसम्म नै यहाँ चाहिँ अब 3वटा उत्पादन गर्ने फ्याक्ट्रीहरू बन्छ र यिनीहरूले चाहिँ अब यो धुलो रहित भनेको छ। भन्न चाहिँ यदि धुलो निकालिदियो भने त यो बेलका सबै चेपाङदेखि लिएर गएर यहाँको जुन स्थानीय बासिन्दाहरू छन् त्यो सबैको जीवन चाहिँ ध्वस्त नै हुन्छ। किनभने यो सिमेन्ट उद्योगबाट 3 किलोमिटरसम्म यसको कणहरूले गर्दाखेरिमा मानिसको स्वास्थ्यमा चाहिँ असर पर्छ भन्ने कुरो चाहिँ यो जुन वातावरणविदहरूले भनिरहेका छन्। तर उनीहरूले यसबाट निस्कने धुलोलाई चाहिँ जमिन मुनि र पानीले जमिन मुनि लगेर हामी चाहिँ कण बाहिर निकाल्दैनौँ भनेको छ। 100 यो देखिएको जुन यो डाँडाहरू छ यो सबै सिमेन्टको चुनढुङ्गा हो। यहाँ देखिएको यो माथिको डाँडाहरू सबै नै चुनढुङ्गा हो र यिनीहरूले 100 वर्षको अनुमान गरेका छन् यहाँको उत्पादन अनुसार चाहिँ।
अनि अब नेपाल सरकारको सुखी नेपाली आर्थिक समृद्धि भन्ने नारा अनुसार यो विकास निर्माणको स्वाभाविक रूपमा विकास निर्माणको अभियानमा चाहिँ केही अब सकारात्मक नकारात्मक दुईटै पक्ष हुन्छ। यहाँको विचारमा चाहिँ यसको सकारात्मक पक्ष बढी छ कि नकारात्मक पक्ष?
यस्तो हो, अब नेपालमा बहुराष्ट्रिय कम्पनी आएर यहाँको स्थानीय मानिसहरूले रोजगारी पाउने र नेपालमा एउटा दिगो विकास गर्नको निम्ति सिमेन्ट जो भारतबाट आयात हुन्थ्यो र अहिले पूर्ण रूपमा नेपाल आत्मनिर्भर हुँदैछ, यो अवस्थामा पनि साना नेपालमा भएका साना सिमेन्ट उद्योगहरू चाहिँ अब यस्तो ठुलो उद्योगहरूले गर्दा पलायनै हुन्छन् कि तिनीहरू अब मर्च हुनुपर्ने अवस्था हुन्छ। र यिनीहरूको उत्पादन हेर्दाखेरिमा यसबाट हुने लागत मूल्य जुन ल्याउने सामान हो त्यसले गर्दाखेरिमा एकदम कम 300 देखि 400 रुपियाँ बोरामा अहिले यिनीहरूको उत्पादन हुन्छ। हाम्रो त्योभन्दा लागत बढी पर्दैन भन्छ, तर कमिसन तन्त्र भएन भने जनतालाई यसबाट धेरै नै राहत नै हुन्छ, फाइदा नै हुन्छ।
अब अहिले मैले जो अन्तर्वार्ता लिइरहेको छु, छोटो अन्तर्वार्ता, यहाँको स्थानीय तथा लामो समयदेखि शिक्षण पेसामा आबद्ध मेरा साथी रेस्टुरेन्ट कर्नल हुनुहुन्छ। अब अन्त्यमा मैले उहाँसँग एउटा यो जुन खोला, यो मलेखु खोलालाई यो सिमेन्ट फ्याक्ट्रीले कति ध्वस्त भइरहेको छ, यो प्रश्न म अन्त्यमा उहाँलाई सोध्न चाहन्छु।
अब यो मलेखोला वास्तवमा मलेखोलो हेरेको यही भागबाट पर्छ, जसले गर्दा यो मलेखोलो हडपेकै छन्। अब सिमेन्ट फ्याक्ट्रीले यो खोला 50 साल 41 साल जस्तो जुन बिसडी आयो भने यो कुनै पनि केही पनि रहँदैन। यो सबै संरचना अब केही ठुल्ठुला संरचनाहरू त बाँकी बस्ला, तर बिसडी आउँदा रहँदैन। हामीले योभन्दा अगाडि देखे अनुसार उनीहरूले चाहिँ त्यो पानीलाई अब हामी पठाउँछौँ र अरू चिज पठाउँदैन भन्दाखेरिमा रोक्यो भने मात्रै हो। यसै पालिको पनि गत वर्षको बाढीले यिनीहरूको ठुलै नोक्सान गरेको हो। किनभने अब ठुलो नदीलाई एउटा सानो कुलाको नहरको हिसाबले उ गर्दाखेरिमा यो रहँदैन। अनि अर्को कुरा भने चाहिँ यो सिमेन्ट फ्याक्ट्रीले यहाँ भएको पानीलाई उनीहरूले यदि प्रशोधन गरेर त्यो कण हालिदियो भने यहाँदेखिको तलतिरको जमिनहरू जुन मलेको यहाँबाट लगभग अब अहिलेको मोटर बाटोको हिसाबले यहाँसम्म 14 किलोमिटर पर्छ। खोलाबाट उनीहरूले ल्याएको खोलाको रेन्ज अनुसार 11 किलोमिटरको जुन बाटो छ, यो 11 किलोमिटरसम्म रहेको जमिन जुन खेतीयोग्य जमिन छ त्यो जमिन चाहिँ सङ्कटमा पर्छ अवश्य नै।
हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद।